Hey guys, welcome to my channel Suraj Tech. Guys, आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कसरी चाहिँ माइक्रोसफ्ट वर्डमा चाहिँ बायोडाटा क्रिएट गर्ने भनेर। गाइस, यदि तपाईहरु पनि माइक्रोसफ्ट वर्ड भर्खरै सिक्दै हुनुहुन्छ या तपाईहरु चाहिँ माइक्रोसफ्ट वर्डमा बायोडाटा बनाउन चाहनुहुन्छ भने आजको यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोलाई चाहिँ कुनै ठाउँ पनि स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले सजिलै तरिकाले आफ्नो माइक्रोसफ्ट वर्डमा चाहिँ बायोडाटा क्रिएट गर्न सक्नुहुन्छ। सो गाइस, कुनै पनि ढिला नगरी आजको यस भिडियोलाई स्टार्ट गरौँ। र गाइस, यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। So let's start.
Guys, तपाईहरु चाहिँ आफ्नो एमएस वर्डमा गइसक्नुभयो भने तपाईहरुको अगाडि चाहिँ यस्तो इन्टरफेस ओपन हुन्छ र यस्तो इन्टरफेस ओपन भइसकेपछि गाइस तपाईहरु चाहिँ सर्वप्रथम चाहिँ यहाँ लेआउटमा जानुहोला र लेआउटमा गइसकेपछि यहाँ मार्जिन देख्न सक्नुहुन्छ, यस मार्जिनमा क्लिक गर्नुहोला र मार्जिनमा गइसकेपछि तपाईहरु चाहिँ यहाँबाट बोर्डर कति छोड्ने यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै कि गाइस म यहाँ न्यारोमा क्लिक गरेँ र त्यसपछि यहाँ ओरिएन्टेसनमा जानुहोला र यहाँ पोर्ट्रेट चुज गर्नुहोला यदि ल्यान्डस्केप छ भने, र त्यसपछि साइजमा जानुहोला र A4 भन्ने अप्सनमा चुज गर्नुहोला। त्यति गर्नुभयो भने गाइस तपाईहरुको यहाँ पेजको लेआउट चाहिँ यहाँ सेट भइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ पेजको लेआउट रहेको छ। र त्यसपछि यहाँ कोलुममा जानुहोला र तपाईहरु चाहिँ यहाँ कतिवटा पेजमा लेख्न चाहनुहुन्छ, जतिवटामा लेख्न चाहनुहुन्छ त्यो यहाँबाट चुज गर्नुहोला। यदि बायोडाटा क्रिएट गर्दै हुनुहुन्छ भने 1 नै चुज गर्नुहोला। र त्यति भइसकेपछि गाइस तपाईहरु चाहिँ यहाँ होममा जान सक्नुहुन्छ र होममा गइसकेपछि तपाईहरु चाहिँ यहाँ सेन्टरबाट लेख्नु पर्यो भने, टपिक दिनु पर्यो भने यहाँ प्याराग्राफमा देख्न सक्नुहुन्छ यो सेन्टर एलाइन, यसलाई तपाईहरुले कन्ट्रोल ई क्लिक गरेर पनि यहाँ सेन्टरबाट लेख्न सक्नुहुन्छ। र म यसलाई बोल्ड गराउँछु र यसको साइज म 14 राख्छु, सरी 16 राख्छु। र त्यति भइसकेपछि गाइस मैले चाहिँ यहाँ बायोडाटा भनेर चाहिँ टपिक दिन्छु। र गाइस यसको साइज अझै बढाउन चाहनुहुन्छ भने यसलाई सेलेक्ट गरेर यहाँबाट यसको साइज पनि बढाउन सक्नुहुन्छ। म चाहिँ 22 नै राखेँ। र त्यति गरिसकेपछि गाइस इन्टर गर्नुहोला। र अब लेफ्टबाट लेख्नु पर्यो भने गाइस तपाईँहरू चाहिँ कन्ट्रोल एल पनि गर्न सक्नुहुन्छ। र यहाँ प्याराग्राफमा तपाईँहरूले यहाँ लेफ्ट एलाइन पनि देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ लेफ्टबाट लेख्न सक्नुहुन्छ। र त्यति गरिसकेपछि मैले चाहिँ साइज घटाएँ यसको, र यसको साइज चाहिँ गाइस म 16 राख्छु। र म पर्सनल प्रोफाइल भनेर चाहिँ पर्सनल डिटेल भनेर चाहिँ यहाँबाट टपिक दिन्छु, पर्सनल इन्फर्मेसन भनेर चाहिँ यहाँबाट मैले टपिक दिएँ। र यसको गाइस तपाईँहरूले यसमा कलर राख्न चाहनुहुन्छ भने यसलाई सेलेक्ट गरेर तपाईँहरूले चाहिँ यहाँबाट नि फिलअप गर्न सक्नुहुन्छ। मैले चाहिँ गाइस यसमा क्लिक गर्छु र यहाँबाट गाइस मैले चाहिँ यसको कलर चाहिँ यो चुज गर्छु। र यति भइसकेपछि गाइस तपाईँहरूले चाहिँ यहाँबाट डबल क्लिक गर्नुहोला र यहाँबाट गाइस तपाईँहरूले चाहिँ साइज कम पनि गराउन सक्नुहुन्छ। र गाइस मैले चाहिँ बोल्डमै राखेँ यसलाई। र यहाँबाट तपाईँहरूले चाहिँ पर्सनल इन्फर्मेसनहरू यहाँ दिन सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ नेम लेखिसकेपछि गाइस यहाँ ट्याब गरेर चाहिँ सेमिकलन दिनुहोला र फेरि ट्याब गरेर मात्रै तपाईँहरूले चाहिँ यहाँबाट आफ्नो डिटेलहरू राख्नुहोला। किनभने गाइस तपाईँहरूले ट्याब क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ जुन हामीले स्पेस क्लिक गर्छौँ धेरै पटक ट्याब गर्नुभयो भने एकैपटक त्यही ठाउँमा जान्छ। त्यसले गाइस तपाईँहरूले चाहिँ ट्याब क्लिक गर्नुहोला। र त्यसपछि गाइस तपाईँहरूले चाहिँ यहाँ पर्सनल इन्फर्मेसन राख्न सक्नुहुन्छ। म चाहिँ गाइस यहाँ पर्सनल इन्फर्मेसनहरू राखेँ र स्किप गरेँ। र यसै गरी गाइस तपाईँहरूले चाहिँ अरू धेरै पर्सनल इन्फर्मेसनहरू पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यति नै राखेँ। र त्यसपछि गाइस तपाईँहरूले चाहिँ यहाँबाट फेरि साइज बढाउन सक्नुहुन्छ। अघि नै हाम्रो यस पर्सनल इन्फर्मेसनको साइज चाहिँ 22 थियो, त्यसैले गाइस म यहाँबाट पनि त्यही साइजमा चाहिँ यहाँ क्वालिफिकेसन भनेर टपिक दिन्छु एउटा QLIFI। र त्यति भइसकेपछि गाइस फेरि म यसमा चाहिँ कलर फिलअप गर्छु अघि नैको सेम प्रोसेसले। र यहाँ मेरो यो कलर फिल भइसकेको छ। र अब यहाँबाट गाइस मैले चाहिँ टेबल बनाउनु पर्ने हुन्छ। र टेबल क्रिएट गर्नुको लागि गाइस तपाईँहरूले चाहिँ यहाँ इन्सर्टमा जानु होला र टेबलमा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ कति टेबल चाहिएको छ यहाँबाट टेबलहरू ल्याउन सक्नुहुन्छ। मैले चाहिँ गाइस यहाँबाट यति नै ल्याउँछु।
र यदि तपाईँले चाहिँ यहाँबाट थप्नु पर्यो भने यहाँ प्लस आइकनमा क्लिक गर्नुहोला र यहाँबाट टेबलहरू पनि के गरिन्छ त्यहाँ एड भइहाल्छ। र यहाँबाट तपाईँले चाहिँ हेडलाइन दिन सक्नुहुन्छ। मैले चाहिँ गाइस यहाँबाट सुरु गरेँ SCHOL लेखेर यसको, र यसको तपाईँले चाहिँ बोल्डमा गराउनु पनि सक्नुहुन्छ। मैले चाहिँ यसलाई बोल्डमा गराएँ। र यहाँ चाहिँ गाइस तपाईँहरूले चाहिँ इन्स्टिट्युट नेम लेख्न सक्नुहुन्छ। र यसै गरी यहाँ तपाईँहरूले चाहिँ इयर अफ पासिङ भन्नुहुन्छ, तपाईँहरूले चाहिँ कति वर्षमा त्यहाँबाट पास आउट गर्नुभएको हो त्यो पनि दिनुपर्ने हुन्छ। इयर अफ पासिङ भनेर चाहिँ मैले यहाँ दिएँ। र त्यसपछि गाइस मार्क्स पर्सेन्टेज ग्रेड पनि राख्न सक्नुहुन्छ यहाँबाट। मैले चाहिँ गाइस मार्क्स पर्सेन्टेज यहाँ राख्छु। र त्यति भइसकेपछि गाइस मैले चाहिँ यसलाई सबैलाई यहाँबाट बोल्ड गराउँछु। र त्यति भइसकेपछि गाइस तपाईँले चाहिँ यहाँबाट स्कुलको नाम अनि कति वर्षमा तपाईँहरूले चाहिँ त्यहाँबाट पास गर्नुभएको र कति पर्सेन्टेज ल्याउनु भएको हो यहाँबाट दिन सक्नुहुन्छ। र यसै गरी गाइस म यहाँबाट डिग्री पनि लेख्छु। र तपाईँहरूले चाहिँ यसै गरी धेरै टपिकहरू पनि गराउन सक्नुहुन्छ। जस्तै म यहाँ इन्टरमिडिएट पनि यहाँ राख्छु। र गाइस मैले चाहिँ यिनीहरूलाई फेरि बोल्ड गराउँछु। र त्यति भइसकेपछि गाइस तपाईँहरूले चाहिँ यसै गरी टेबल पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ गाइस यहाँ एक्सपिरियन्स भनेर अर्को टपिक दिन्छु, EXPERIENCE। र गाइस मैले चाहिँ यहाँ फेरि सेम अघिको प्रोसेसले यहाँ कलरहरू पनि भर्छु। र एक्सपिरियन्सेस भनेर यहाँ टपिक दिएँ, EXPERI यहाँ मेरो चाहिँ छुटेको रहेछ, यहाँ स्पेलिङ रङ थियो गाइस। र यसै गरी गाइस तपाईँले चाहिँ यहाँ एक्सपिरियन्समा पनि सेम त्यही मेथडले यहाँबाट टेबलहरू पनि ल्याउन सक्नुहुन्छ। मैले चाहिँ फेरि इन्सर्टमा जान्छु र यहाँबाट सेम त्यही मेथडले टेबलहरू ल्याउँछु। र यहाँबाट गाइस अघि नै लेखेको जस्तै सेम मेथडले तपाईँहरूले चाहिँ यहाँबाट नम्बरहरू राख्न सक्नुहुन्छ र यहाँबाट भ्यालुहरू पनि राख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र यहाँ टेबलको जुन रो कोलमलाई सानो ठुलो पनि गराउन सक्नुहुन्छ यसरी। र यहाँ त गाइस मैले चाहिँ यहाँ कम्पनी नेम लेख्छु। र गाइस तपाईँले चाहिँ जति प्र्याक्टिस गर्नुभयो त्यति नै धेरै कुरा थाहा पाउनुहुन्छ यहाँबाट चाहिँ। सो तपाईँले चाहिँ जति सक्नुहुन्छ धेरै नै प्र्याक्टिस गर्नुहोला। मैले चाहिँ यहाँ केही स्याम्पल मात्रै यहाँबाट बताउँछु। र यसलाई चाहिँ गाइस म बोल्ड गरिदिएँ। र यति भइसकेपछि गाइस तपाईँले चाहिँ यहाँबाट एक्सपिरियन्स पनि लिन सक्नुहुन्छ यदि कुनै व्यक्तिको बायोडाटा लिँदै हुनुहुन्छ भने। र यहाँबाट प्लेस पनि राख्न सक्नुहुन्छ यो कुन ठाउँमा छ भनेर। म यसलाई बोल्ड राखेँ, PLACE भनेर म यहाँ दिन्छु। र यसै गरी गाइस तपाईँहरूले चाहिँ यहाँबाट डेट पनि राख्न सक्नुहुन्छ, कहिले त्यो मान्छे होइन जुन बायोडाटा दिँदैछ त्यो मान्छेले चाहिँ यो फिलअप गरेको थियो। र गाइस मैले चाहिँ अब राइट साइडबाट लेख्नु पर्नेछ भने म कन्ट्रोल are पनि गर्न सक्छु। र यहाँ प्याराग्राफमा देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ राइट एलाइन, तपाईँहरू चाहिँ यसमा क्लिक गरेर पनि राइट साइडबाट लेख्न सक्नुहुन्छ। र SIGNATURE signature पनि म यहाँ राख्छु। र यहाँबाट गाइस म सरी केही लाइनहरू यहाँबाट दिन्छु। र यसै गरी गाइस तपाईँले चाहिँ फोटो राख्नु पर्यो भने फोटो पनि राख्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले चाहिँ इन्सर्टमा जानुहोला र इन्सर्टमा गएर चाहिँ यहाँ तपाईँहरूले सरी गाइस यदि तपाईँहरूले चाहिँ फोटो राख्नु पर्यो भने तपाईँहरूले चाहिँ यहाँ इन्सर्टमा जानुहोला र यहाँ देख्न सक्नुहुन्छ सेभ भन्ने अप्सन। सेभमा गएर चाहिँ तपाईँहरूले चाहिँ यहाँ फ्रेम ल्याउन सक्नुहुन्छ। यहाँ त तपाईँहरूले चाहिँ कतिको फोटो होइन पासपोर्ट साइजको फोटो राख्नु पर्यो भने गेज गरेर त्यति फोटो यहाँ चाहिँ त्यो राख्न सक्नुहुन्छ। र गाइस मैले चाहिँ यहाँ यति राखेँ र यहाँ तपाईँहरूले फोटो पनि राख्न सक्नुहुन्छ।
र यसै गरी गाइस तपाईँहरूले चाहिँ एउटा नर्मल होइन सिम्पल बायोडाटा सजिलै क्रिएट गर्न सक्नुहुन्छ। र यसै गरी गाइस तपाईँहरूले पनि एउटा सिम्पल बायोडाटा बनाउन सक्नुहुन्छ आफ्नै एमएस वर्डमा। यो बनाउन त्यस्तो गाह्रो केही पनि छैन गाइस। र तपाईँहरूले चाहिँ जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै कुराहरू यहाँबाट थाहा पाउनुहुन्छ।
I hope guys आजको यस भिडियो चाहिँ तपाईँहरूलाई मन पर्यो होला। यदि मन पर्यो भने यस भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने गाइस यस्तै टाइपको भिडियो यस च्यानलमा आइरहन्छ। सो गाइस आजलाई यति नै। See you in next video. Thank you.